ग्याँसको कालोबजारी बढेपछि गृहमन्त्री सुदन गुरुङले खटाए सादा पोसाकका प्रहरी, यसरी अनुगमन गर्दै सरकार। दर्शकवृन्द, बजारमा खाना पकाउने ग्यासको अभाव भइरहेको बेला कालोबजारी मौलाएपछि यसको समाधानमा बालेन सरकार आक्रामक बनेको छ। उद्योग मन्त्री गौरी कुमारी यादव आफै विभिन्न ग्यास डिपोहरूमा अनुगमनमा पुगिरहेका छन् भने गृहमन्त्री सुदन गुरुङसँग समन्वय गरेर ग्यासको कालोबजारी गर्नेलाई निगरानी गर्नको लागि ग्यास बिक्री डिपोहरूमा गृह मन्त्रालयले सादा पोसाकका प्रहरी समेत परिचालन गरेको छ। उद्योग मन्त्री आफैले पनि ग्यास नपाएका जनताहरूलाई ग्यास उपलब्ध गराउनको लागि हटलाइन नम्बरहरू समेत जारी गरेकी छन्।
सबै सरकारी निकाय आफ्नो ठाउँमा लागिरहेको छ र जहाँसम्म लाग्छ छिटै यो समस्याबाट हामी उन्मुक्ति पाउँछौँ।
कालोबजारी गर्नको लागि त्यो ग्यासहरूभित्र राख्ने होइन, होल्डर बाहिर नदिने, पब्लिकहरूलाई ग्यासको अभाव देखाउने।
इन्डियन आइलबाट चाहिँ प्रशस्त मात्रामा लोड भएर आएकै छ, त्यसमा चाहिँ कुनै कमी नै छैन।
बजारमा धान्न सक्ने गरी आइरहेको छ।
बजारमा चाहिँ भत्तै डिमान्ड बढेको कारणले गर्दाखेरि चाहिँ कुनै पनि उद्योगको क्षमता 5000 सिलिन्डर निकाल्न सक्छ भने 7000 उसको डिमान्ड छ भने 2000 त कमी भयो नि।
अहिले जो यहाँ टेकुमा त एकदम सहज तरिकाले भइरहेछ। विशेष गरी विद्यार्थीहरू पहुँच नभएको मान्छेहरूलाई गाह्रो नै छ अरूभन्दा। अब त्यो नजिकैको ठाउँमा गयो भने दिँदैन, त्यति दिँदैन, झर्केर बोल्ने त्यस्तो व्यवहार गर्ने गरिरहेछ।
अब त्यही 2-3 दिनको पछि पाइयो ग्यास। अब स्टोरमा हेर्नु पऱ्यो सबैले, नेपाल प्रहरीले होइन, ग्यास हुँदाहुँदै नै धेरैले दिएको छैन ग्यास, स्टोरमा राखेको होल्ड राखेको छ पैसा। अब कालोबजारी गर्नलाई व्यवसायहरूले दिएको छैन ग्यास।
आयल निगमबाट के अनुगमनको लागि?
हजुर हजुर हजुर, अब यहाँ हाम्रो निगमले यहाँ आउटलेट राखेको छ 4-5वटा, जुन अलिकति काठमाडौँमा थोरै क्राइसिस जस्तो देखिएका सिलिन्डरहरू। निगमले पनि अब यो समस्या समाधान गर्नको लागि र मार्केटलाई अलिकति इन्टरभेन्ट गर्नको लागि र आज पनि बेलुका चुलो नजल्ने अवस्था कसैको हुन्छ कि भनेर निगमको परिसरमा उद्योगीहरूलाई यहाँ आफ्नो आफ्नो एउटा परिवारलाई एकवटा सिलिन्डर चाहिँ तुरुन्त उपलब्ध होस् भन्ने हेतुले निगमले आफ्नो परिसरमा उहाँहरूलाई नै बेच्ने अनुमति दिएको छ।
दर्शकवृन्द, हामी अहिले यो जडीबुटीमा रहेको साल ट्रेडिङ कर्पोरेसनको बिक्री केन्द्रमा आएका छौँ। यहाँबाट करिब दैनिक 200 वटाको सङ्ख्यामा ग्यास वितरण गर्ने गरिएको छ।
वितरण भएका कुपन नम्बर यतिदेखि यतिसम्मलाई प्रथम प्राथमिकता दिई अनि बाँकीको चाहिँ अब नसकेको त कुपन लिएर रिसिप्ट, किनभने दुःखको काम हो नि त सिलिन्डर बोक्नेलाई।
धेरै सङ्ख्यामा उपभोक्ताहरू यहाँ लाइन बसिरहेका छन्। यो खाली सिलिन्डरहरू यताउता गरिरहेको दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। यो ग्यास अभाव भएका कारण खाली सिलिन्डर ल्याउँदै यहाँ राखिएको दृश्य पनि देखाइरहेका छौँ। ग्यास वितरण भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। करिब 2 हप्ता अघिसम्म नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास वितरण गरिरहेको थियो भने पछि अहिले भरि सिलिन्डर ग्यास वितरण गर्दा डिमान्ड र सप्लाईको प्रबन्ध नमिल्दा अहिले बजारमा ग्यासको अभाव देखिएको छ।
दिइरहेको छ त उसलाई त इरानमा होस् नहोस् मतलबै भएन नि।